यो काग अमिलाको खट्टो मिठो अचार बनाउँदैछु। यो अदुवा यो यसरी छोलेर सुकाएको थिएँ, यसलाई कोरेसो दलेर यस्तो बनाएँ, कोरेसोमा दलेर। अनि यो निम्बु, ठुलो निम्बु, यसमा यो छोप हाल्नलाई माथिबाट, अनि मसलाहरू, यसमा फुरन्दाना छ, हल्दी छ, टिमुर हालेर पिसेर बनाएको यो छ। यस्तो चक्कुले हामीले यसलाई केस्रा निकाल्न सजिलो, यसको पछाडिबाट प्रत्येकमा चाहिँ यसरी चिरा लगायो भने सट्टै सजिलोसँग बन्छ। अलि भिडियो बनाउनु बन्दैन, एक्लै छु म, त्यसैले अलिक गाह्रो हुन्छ यो। यहाँबाट यसरी प्रत्येक केस्राको माथिबाट चिरेर अनि यसलाई निकाल्नुपर्छ। यसरी पछाडिबाट चिरा लगाएर अब सटसट यसलाई केस्रै केस्रा निकाल्ने। तरकारी भुट्नुभन्दा अलिकति बढी हाल्छु, किनकि अचार हो, अचारमा अलिकति तेल बढी हाल्यो भने अनि मजाले पाक्छ। यति मैले तेल राखेँ यसमा। तातेन, यसलाई चेक गर्न यसमा हामीले फुरन्दाना राख्यौँ। तेल तात्न लागिसक्यो। यो पञ्चफुरन हो है, यसमा सबै चिज मिक्स छ, यो नै राखिदिएँ मैले यसमा। यसमा अदुवा राखेँ। यसलाई अलि रातो हुने गरी भुट्ने, हल्का रातो हुन्जेल भुटिसकेपछि अब यसमा माथिबाट हामीले निम्बु खन्याउने। हेर्नुहोस् है, निम्बुलाई राखेँ मैले, राख्छु। हल्दी राखेँ, धनियाँको पाउडर राखेँ, यो थोडा यो रायो भुटेर यसको छोप। हामी अमिलो धेरै खान सक्दैनौँ, त्यसैले यसमा मैले गुड राख्न लागेँ। यो गुड तपाईँहरूले आफ्नो आवश्यकता अनुसार, आफूलाई मनपर्ने स्वाद अनुसार जति आफूलाई आवश्यकता पर्छ त्यसरी राख्नुहुनेछ। हामीलाई चाहिँ हाम्रो घरमा सबैजनाले गुलियो नै मन पराउने हुनाले मैले चाहिँ यो अलि बढी नै गुड राखेकी छु। अब यसलाई खुब पकाउने, घटाउने, मन्दो आँचमा तलबाट यो पातलो घटेर अलिक थिकवाला हुन्छ। त्यसपछि।